आजको हाम्रो यो क-क्फेवा तङ्नाम धरान 13 याक्थुङ चुम्लुङले मनाइरहेको अवस्थामा हाम्रो निम्तोलाई स्वीकारेर जहाँ पनि हाम्रो याक्थुम्बा याक्थुङमा कार्य समितिका दाजुभाइ दिदीबहिनीहरू, तरेबा तरेमाहरू सबैजना, च्याब्लुङ कलाकार नानीहरू सबैजना आइदिनुभयो। निम्तोलाई स्वीकारिकन लामधाक सेवारो भन्न चाहन्छु। यसरी नै आजको यो क-क्फेवा तङ्नाममा मनाउने हाम्रो नयाँ साल पनि माघे सङ्क्रान्ति पनि भन्छ। यसले गर्दा भेला भएर हामीसँग जे जस्तो छ खाने हो, रमाउने हो। राम्रो भए पनि राम्रो भनिदिनुहोस्, नराम्रो भए पनि नराम्रो राम्रै मानेर मानिदिनुहोस्, भनिदिनुहोस्, खाइदिनुहोस्, होइन? जे छ हाम्रो याक्थुङबाहरूको त के नै हुन्छ र, राम्रो मोमो चाउमिन त हुँदैन, त्यही तरुल सेलरोटी टुक्रो हुन्छ, त्यसलाई नै राम्रो मानेर आफ्नो चाड सम्झेर खानुपर्छ, स्वीकार्नुपर्छ। त्यसैले गर्दाखेरि हामी यसरी भेला भएको छौँ। हाम्रो 13को सबैजना दाजुभाइहरू आउनु भएको छ। अझै पनि हामीले निम्तो दिएको जति चाहिँ आउनु भएन होला, धेरै ठाउँमा जानुभयो होला। यहाँभन्दा अब धेरै रमाइलो ठाउँ अरू ठाउँ पनि हुनसक्छ, त्यसले गर्दा अरू ठाउँ नै जानुभयो होला। यहाँ चाहिँ थोरैजना मात्रै आउनुभयो, ठिकै छ, जहाँ जहाँ पनि जानु पाइन्छ, अरू ठाउँ पनि उहाँहरूलाई रमाइलो हुन्छ, यहाँभन्दा धेरै नै त्यहाँ जानुभयो होला। त्यसले गर्दा अब यो हामीलाई कुनै गुनासो छैन। यतिजना आइदिनु भयो र म त एकदमै खुसी लागेको छ। यति पनि आउनुहुन्छ होला अब जस्तो चाहिँ लागेको थिएन, र पनि आइदिनु भयो। हामी आउँदैनौँ होला भन्नुभएको थियो, उहाँ पनि उपस्थित हुनुभएको छ। धेरै धेरै धन्यवाद। यसरी नै फेरि आज फेरि एउटा सानो विशेष चाहिँ बधाई हाम्रो विक्रम प्रताप याक्थुम्बा केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ, र हाम्रो च्याब्लुङ कलाकारको 13को चाहिँ पहिल्यैदेखि नै सुरुदेखि नै एकदम सहयोग गरेर अगाडि नै खटिरहनु भएको छ। धेरै योगदान युवाहरू भोटमा उहाँ नै एकदम एक नम्बरको उहाँ नै हो र उहाँले नै भ्याउनुहुन्छ। जहाँबाट पनि शनिबारको दिन चाहिँ यहाँ आएर हामीलाई सहयोगै गरिरहनु भएको छ। यहाँ बस्ने बरु हाम्रो युवा केटाहरूले त्यति सहयोग गर्नुहुन्न, उहाँले चाहिँ जागिरमा हुनुहुन्छ। जागिर विशेष केटाहरू अर्कै जिल्ला, सुनसरी जिल्लाभन्दा पनि अर्कै जिल्ला जानुभएको छ र पनि उहाँको छुट्टी हुने बित्तिकै चाहिँ आएर नै हामीले सघाउनुहुन्छ, च्याब्लुङ नाचिदिनुहुन्छ, भ्याइ नभ्याइ। यहाँ बस्ने युवा केटाहरूभन्दा उहाँ धेरै अगाडि हुनुहुन्छ जेमा पनि। उहाँलाई धेरै धेरै बधाई, किनभने उहाँले धेरै कालो टोपी लाएर पनि उहाँलाई धेरै याक्थुङ चुम्लुङ धरान 13 र केन्द्रको नाम चोर्लुङ उच्च बनाउनु भएको छ। उहाँलाई मेन धेरै धेरै बधाई दिन चाहन्छु। हाम्रो याक्थुङ चुम्लुङ धरान 13को वडाबाट पनि र म याक्थुङ चुम्लुङको वार्ड नम्बर 13को सदस्यको तर्फबाट पनि र सम्पूर्ण कार्य समितिको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्दै माघे सङ्क्रान्ति सम्पूर्णलाई राम्रो, सबैजनालाई शुभकामना भन्दै अब रमाइलो गर्ने, नाच्ने, गाउने, उफ्रिने, खाने, डिस्को पनि नाच्ने, धान पनि नाच्ने, आफूले जे जे इच्छा लाग्छ रमाइलो गर्ने। यति भन्दै सबैजनालाई शुभकामना, सेवारो, यरी यरी मोगेन।